उहाँ चाहिँ कतै यस्तो बलियो बलियो छ कि आमामामा दाजुभन्दा त कति के कम हो र, इट्टाभन्दा कम छैन साँच्ची भनेको।
यहाँ चाहिँ कान्छीले रोटी बनाउँदैछ। छ्या होस् न, यति राम्रो रोटी बनाउँदैछ। के भइरहेको छ है।
मान्छे हेर्छ त मलाई त आमा।
वाउ, पारीको भ्यू त कति राम्रो देखेको हौ।
साथीहरू हाम्रो पिक रेडी भइसक्यो होइन धन्य भाइ? खलपति नै निस्केछ।
यो सुँगुर कालो थियो, त्यहाँबाट सेतो भयो, सेतोबाट अहिले रातो भयो।
भनेपछि त अनि चित्र नखाइ नस्केर है।
चार पाँचजना छौँ यता रोटी पराईमा। हाम्रो दाजु यता हुनुहुन्छ। दाजु चाहिँ सुँगुर ए यो के रोटी झिक्ने बनाइदिनु भएको कि के
रोटी झिक्ने उति सुँगुर खोज्ने।
सुँगुर साथीहरू। अनि यता चाहिँ अब एकदमसँगले कस्तो राम्रो बादल देखेको पारी चाहिँ फेरि आमामा दाइ पो एकदम ह्यान्डसम देखिनु भयो त हौ भन। दाइको नाम के अरे? दाइ पो एकदम ह्यान्डसम देखिनु भयो त सिनले गर्दाखेरि। दाजु तपाईँलाई मेरो भ्लगमा स्वागत गर्न चाहे।
धन्यवाद।
ल गाइस, यो चाहिँ हाम्रो भुटुवा, तपाईँहरूले देखिसक्नुभयो हाम्रो सुँगुर कस्तो थियो भनेर, माइला कस्तो थियो भनेर त एकदम गुड थियो होइन। यो चाहिँ भुटुवा हो। ल हाम्रो दिदीले नि खानुहुँदैछ है गाइस,
मिठो छ है, नुन अलिक कडा भएछ, नुन खराब भएछ गाई।
मिठो छ। एभ्रिवान भन्नु न। हेलो एभ्रिवान, सेवा नमस्ते। Welcome back to my channel again. This is me Akriti Nangpangra and she is my daughter Sanu. What is your name?
My name is Istamira.
Okay, so ऊ चाहिँ मेरो छोरी। अनि त्यसपछि तपाईँहरूलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछौँ। सो अब भने चाहिँ हामी साथीहरू सानो त्यस्तो हल्ला नगर्नु न। अनि अब भने चाहिँ हामी उता जाँदैछौँ। मैले अस्तिको भिडियोमा भनेको थिएँ नि त चामल रक्सी पुऱ्याएँ भनेर। अनि आज चाहिँ म दाउरा लग्दै नानीलाई पनि लग्दै रोटी पार्न पनि जाँदैछु। रोटी पार्न चाहिँ मलाई थाहा थिएन, तर एक्कासी भन्नुभयो तिमी पनि हो भनेर। अनि अब भनिसक्नु भएपछि जानु पर्यो नि त, अब गाउँघरमा सहयोग गरागर गर्नु पर्यो नि त, त्यही भएर म जान लागेको। अब कतिजना हुनुहुन्छ रोटी पार्नु, धेरैजना हुनुहुन्छ भने चाहिँ म मिलाएर आउँछु। अब हुनुहुन्न भने चाहिँ रोटी पार्नु टाइम लाग्छ नि त, अनि पार्नु सघाएर आउँछौँ। अब हेर्दै गर्नु होला। आज चाहिँ अब भोलिको कार्य हो, आज चाहिँ रोटीहरू पार्ने काटमार त्यस्तै त हो बिहे कार्य भन्न बित्तिकै होइन। सो त्यही हो। अब भने चाहिँ हामी जाँदैछौँ है त। Let's go सानो, जाउँ ल। सो गाइस अब भने चाहिँ हामी जाँदैछौँ। म चाहिँ दाउरा बोकिरहेको छु। अनि दाउरामाथि चाहिँ रोटी पार्ने कडाइहरू पनि छ। मेरो छोरी पनि यहाँ हिँडिराख्नु भएको छ पुरा कर्ली हेयरमा। सानो कति जानु भएको रे हजुर रोटी पार्नु? इमा बहिनीहरूकोमा भन्नुहोस् न, यता हेर्नुहोस् त एकचोटि, हाँसिदिनुहोस् त, ल हेर्नुहोस्। सो हामी जाँदैछौँ है त साथीहरू। हामी चाहिँ सायद सबैभन्दा ढिलो हुन्छ होला, किनभनेदेखि बिहान मिल गइयो, अनि त्यस पछाडि आएर खानासाना खाएर घाँसहरू पनि गरियो नि त।
मामले चाहिँ रोडमा देखेलो।
रोडमा देख्नुभएको नानीले चाहिँ सो हेर्दै गर्नु होला है।
अनि म चाहिँ सुते।
अनि हजुर सुत्नुभयो? हस्।
अनि
ल गाइस हामी चाहिँ फाइनली आइपुग्यौँ होइन।
हामी चाहिँ नानीहरू हेरौँ न,
अनि दुईजना चाहिँ पुरा चिप्स खाँदैछ।
खाँदैछ, चिप्स खाँदैछ।
इमा बेबी यता हुनुहुन्छ, यता अर्को बेबी हुनुहुन्छ। अनि रोटी पारिसक्यो होला आधी उधी भनेको त सबैभन्दा ढिलो भन्दै आएको त।
सबैभन्दा छिटो चाहिँ तिमी आयो खान्छ।
आयो सबैभन्दा छिटो अरे म चाहिँ साथीहरू। अनि हाम्रो सुधु दिदी यता, अनि यता इमा, अनि बहिनीसँग मिलेर खाने अहिले छोरालाई दुईजना एक एकवटा गर्दै खाऊ न।
दिदीलाई दिदीलाई पनि दिने हो क्या, बिचमा राख्ने ओके। राम्रो राम्रो राम्रो। त्यो दुईजनाले हँसाउँछ हौ।
के साह्रो हौ हाँस उठाएको हौ।
ऊ तल
ल गाइस इमा र इष्टमी भेट भएको छ। अनि इष्टमी चाहिँ जतिखेर पनि इमाको घर इमाको घर भन्छ। आज इमासँगै भेटेको छ। कसको नाम इमा होला? इमा कसको नाम हो? खै इमा सानो? अनि इष्टमी खै बुनु? इष्टमी खै इमा?
इष्टमी लु दिनुहोस् बहिनीलाई पनि, मिली मिली गरेर खानुहोस् है। त्यसो गर्नुहुन्न नि, त्यसो गर्नुहुन्न। ल गाइज हाम्रो चाहिँ यता छ अब भोलिको लागि। कत्रो छ हौ सुँगुर त निस्किँदैन त। अझ गुनु गुनु अनि यता छौँ हामी सबैजना। दाजु तपाईँलाई मेरो भ्लगमा स्वागत गर्न चाहे।
धन्यवाद।
अहिले हाइलाइटमै लगाइदिन्छु यो चाहिँ, अनि फेरि थाहा पाउनु होला नि। हामी यता छौँ। Hello everybody.
हजुर
यता चाहिँ हाम्रो सबैजना बाङ्गा दाजु भाइहरू सबैजना सहयोग गर्न आउनु भएको छ भोलिको कार्यको लागि होइन त? भोलि के छ भनिदिनु त?
एकदम। छोरीको गुन्यु चला।
एकदम हामी त्यही भएर हामी आइरहेको छौँ यहाँ। गाउँले भनेको यस्तो हुनुपर्छ।
पक्रिनु भएको छैन। अनि यहाँ
गाइज हाम्रो चाहिँ अब यहाँ तम तयारी हुँदैछ। अब हाम्रो यहाँनिर सुँगुर कटाइ हुन्छ, त्यस पछाडि हामी 4-5 जना छौँ यता रोटी पराईमा। हाम्रो दाजु यता हुनुहुन्छ। दाजु चाहिँ सुँगुर ए यो के रोटी झिक्ने बनाइदिनु भएको कि के
रोटी झिक्ने उति सुँगुर खोज्ने।
सुँगुर बस्ने साथीहरू। अनि यता चाहिँ अब एकदमसँगले कस्तो राम्रो बादल देखेको पारी चाहिँ फेरि आमामा दाइ पो एकदम ह्यान्डसम देखिनु भयो त हौ भन। दाइको नाम के अरे? दाइ पो एकदम ह्यान्डसम देखिनु भयो त सिनले गर्दाखेरि। अनि म रोटी पार्न लागिरहेको छु साथीहरू। अब यहाँ सबै भोलिको लागि तयारी हुन्छ।
मैले फोन भेटिरहेको छु
कसको?
भक्तिको आएको
ए
फोन भनेको
डोको छैन यता अरू फाल्टो।
फोन हराउँदै हिँड्नु है त।
ऊ डोकाहरू त्यतै छ त। अनि कति हो कति?
खसिहाल्दो रहेछ हौ यो भत्र भत्र यसो गर्नु हो।
टुक्रा त आधी काटेर गइहाल्नु।
अबै अबै सुँगुर त
घरिघरि भित्र
खतरा ठुलो रहेछ नि त।
यो त काम छ नि।
बार
ए के अरे एकदम उमा पस्ने हो के भन्छ त्यसलाई? त्यस्तो गरेर अनि
पासो भन्छ हौ सुन,
कसेर पासोमा पसाएर त्यसपछि यहाँदेखि तान्नु पर्ने, तान्नु पर्नेमा चाहिँ यता वरिष्ठ वरिष्ठ ऊ पस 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 ला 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 ए
तानेर अनि यसलाई घोचेर अनि मारेर होइन।
किरा ए होइन
केमा पर्यो?
अलिकति आधी पल्ट भयो।
जेपालीमा।
यहाँ अठ्याला
ल उता हाम्रो दिदी बहिनीहरू पनि आइपुग्नु भयो साथीहरू।
त्यहाँ चाहिँ अलिक
मुझे मार, मुझे मत मार।
ल आऊ पाउँछ है। ल जा तिम्रो तार माथि।
ल म चाहिँ पत्याइनँ है,
ताना यही जबरजस्ती तान्नु हुँदैन। बाहिर खेल
मुनिबाट पनि ठेल्नुपर्छ है।
त्यो एउटा डोरीले त कसरी तानी सकिन्छ होला र।
एकछिन एकछिन एकछिन, नतान्नु, एकछिन नतान्नु नतान्नु।
ल हाम्रो दाजुहरू पनि आइपुग्नु भयो यता। तेल मेरो उहाँ खरिएर के भइसक्यो। हाम्रो लाउरे दाजु पनि आइपुग्नु भयो यता पल्टनबाट त अस्ति आउनुभएको दिदीहरू लिएर।
ए भाइ गएर हाना न हौ।
एउटा सुँगुर तान्नु नसक्ने।
ठेल्नु ठेल्नु।
माथि माथि जाऊ न।
ए भगवान, तानौँ तानौँ। राम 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 राम। यो के सर हानेको फोटो हो त बहिनीको बनाएको, बहिनीको भोलि।
हेर मान्छे तपाईँ बच्चा
घोडा चढाउँछ यापै।
भोजै भएको छैन, कामी भएकोले
मासतिर त चरा हेर, मान्छे जतिको पापी कहीँ हुँदैन। तपाईँलाई मैले जानेको छु, तपाईँलाई मैले जानेको छु।
धन्यवाद। सुँगुर
किन मार्नुभयो यहाँ दाजु?
हो मैले त होइन है, पर्दैन।
अबै
माजुको टाउको बिग्रिएछ।
राम राम राम। ल मेरो रोटी यहाँ उनीहरू पत पत नै हुन आँटिसकेछ, फुट्नै आँटिसकेछ। हाम्रो सुँगुर बनाउनु थाल्नुभयो है साथीहरू। यता
यो पानी के गरेको हो?
म छु यता।
पानी मारौँ न गएर।
यहाँ लाउनु पर्छ
ल गाइज रोटी यस्तो बन्दैछ। अनि यहाँ चाहिँ बिचरा हाम्रो दाजुभाइहरू बनाइराख्नु भएको छ।
पानी हाल्ने फेरि अब
होइन हौ।
खलपसिना सरी हुनुभयो रे,
पल्टन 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 पल्टन।
खलखली हो, खलखली।
खलखली हो।
यस्तो छ यी पुरै, यो माटोले हुन्छ।
एक पार्टी मात्र सकिँदैछ क्या देमा।
ए देमालाई भित्र जानु भनेको अनि मैले खेदेर
तपाईँ चिन्ता नगर्नु न देमा। 3जना 4जना उता अनि यता हाम्रा दाजुहरू।
यता चाहिँ लाउनु
होइन यस्तो पानी लगाएर मैले सल्काएको चाहिँ देखेको थिइनँ है। फेरि हाम्रो गाउँतिर चाहिँ यस्तो चाहिँ मलाई थाहा थिएन है।
टाउकोमा,
उता उता मार्नु, टाउकोमा टाउकोमा।
टाउकोमा लाउँदा
पानी लगाएर चाहिँ के हुन्छ र?
बस्नु छ,
ल आगो लाउनु।
छोप्नु पर्छ नि फेरि यस्तो त।
त्यस्तो पनि हो।
आगो चाहिँ होइन, आगो चाहिँ लगाउनु
मैले त नयाँ स्टाइल पो देखेँ त यता त। मैले चाहिँ यस्तो देखेको थिइनँ आजसम्म। लगाइ चाहिँ यता दिदीले पनि बनाउनु हुँदैछ। हामी जहिले रोटी पार्नुमा पर्दो रहेछौँ हौ दिदी है।
है
हामी मात्रै छौँ र यो गाउँमा भन्नु चाहिँ नमिल्ने अलिकति
जे भए पनि म जान्दाछु भन्ने चाहिँ नहोस् है अबदेखि चाहिँ है, छोड्नुपर्छ अब।
हो। अब चाहिँ हामीलाई आउँदैन भन्नुपर्ने बेला भयो होइन। मलाई त थाहा थिएन नि, म त आजै अहिले थाहा पाएर आएको पो त।
यस्तो त भयो नि, आगै बल्दैन हौ छ्या।
ठिकै छ।
चित्र ढ्याप।
साथीहरू हाम्रो पिक रेडी भइसक्यो होइन धन्य भाइ? खलपसिना निस्केछ।
यो सुँगुर कालो थियो, त्यहाँबाट सेतो भयो, सेतोबाट अहिले रातो भयो।
भनेपछि त अनि चित्र नखाइ नस्केर है।
ए नझिकाउनु
अँ बाकुलो भयो नि त यो भइहाल्यो, ठिकठाक भयो नि।
हुन्छ।
त्यो राम्रो राम्रो लगाऊ। सुली चाहिँ कहाँबाट आएको?
वृष्टि हो परियाको।
ए कुखुराहरूले के चराले हालेको
त्यो त
होइन, त्यो त हो, त्यो चाहिँ त्यत्रो
फेरि सुँगुर हाल्छ यहाँ रूपन।
बाङ्गा यो
हाम्रो मेकान्छी
मेरोमा भएन,
हजुर किन हौ तपाईँकोमा चाहिँ किन?
मेरोमा म नि भ्लगर हो नि त।
ए हो, यहाँ चाहिँ कान्छीले रोटी बनाउँदैछ।
एक दुईवटा सेतो बोसोहरू मेरो चाहिँ नदेखाउनु यस्तो बिजोग भएछ।
छ्या होस् न, यति राम्रो रोटी बनाउँदैछ।
तपाईँको सोथेँ पनि
अनि यता चाहिँ सुँगुर काटिँदैछ।
एक झाप्ने के छ
घाम लागेर टिरिक्कै भइरहेको छ है।
मान्छे हेर्छ त मलाई त आम्मा।
वाउ, पारीको भ्यू त कति राम्रो देखेको हौ।
तपाईँको मैले म त ह्यान्डसम निस्किनु लगाइ चाहिँ हाम्रो चाहिँ यहाँ अब चुवाचे कटाइ यस्तो बलियो बलियो छ कि आमामामा दाजुभन्दा त कति के कम हो र,
त्यो लड्छ हौ।
इँटा भन्दा नि कम छैन
इँटाभन्दा कम छैन साँच्ची भनेको। आमामा
के नदेखा भन्ने मान्छे के बोल्नुलाई छेउछ, अरू चाहिँ भलाको बाटो।
यता हाम्रो दाजु,
भनेको त।
ए भनेको
अनि ऊ मासु चाहियो,
म छु यता।
बाङ्गा उठाउन
मासु चाहियो के? कस्तो मासु चाहियो दिउँलाई?
मा अरूभन्दा पनि मोमो खाने चाहिँ खतरा छ है मासु।
ए के भन्छ, चोखाइसकेको।
सुकाइसक्यो यति छिटो
अँ ल म टाउको बोकेर जाँदाखेरि चोखाइसकेको थियो।
आमामामा ए भगवान्,
के पिस बनाउनु?
भोटी खानलाई यहाँ
कस्तो मासु?
हेर्नु होला साथीहरू।
ल यसले म पिस बनाउँछु, ल्याउ त।
त्यो वा सानो बाउले बनाउँछ होला माथि।
ए नगाउनु अहिले यो बनाऊ चाहिँ।
मैले अल्छी लागिसक्यो।
टुक्राम टुक्राम।
सानो बाबु
ए सानो बाउ
यो मासु काटेर के बनाउनु होइन हजुर?
काट्नु खोज्नु अरे।
ल
हेर्नु तपाईँको भिडियो कति बनाइसक्नु भयो माइलीले तपाईँको।
यस्तो छ फटाफटा मान्छेहरू। यो भिडियो त के हुन्छ?
फटा फटा छ रे।
बनाएको साथी
अँ
अहिले
हजुर हो हो।
होइन होला, कहिले
अहिले हो
होइन होइन,
फेरि मलाई देखाउँदैछ,
खै कहाँ चल्दैछ? ए हो तर त
मलाई देखाउँदैछ।
यहाँ त ल्याउने तपाईँ चाहिँ भन्दै गरेको
ल गाइस, यो चाहिँ हाम्रो भुटुवा, तपाईँहरूले देखिसक्नुभयो हाम्रो सुँगुर कस्तो थियो भनेर, माइला कस्तो थियो भनेर त एकदम गुड थियो होइन। यो चाहिँ भुटुवा हो। ल ठिक छ, ल बनाउनुहोस् गएर। भिडियो बनाउनु दिएको कि क्या गर्नु चाहिँ दिएको त तपाईँलाई चाहिँ मैले?
के बोलेको मात्रै भएको छ कहाँ?
फेरि यो बिउ चाहिँ मलाई नै आउने बित्तिकै दिनु हो कि के हो? त्यो सार्नु त अलिकति खाम। कस्तो हुँदैछ दिदी?
हामी चाहिँ जिस्केर त जिस्केर होइन कि खुकुरीले काट्नु खोज्नु न भनेको कि जिस्केर त नलाउनु न भनेर एडिट गर्नु
ओके,
यहाँ हेर्नु, यहाँ पसिना
आफ्नो
कति छ है सक्नु
छ नि आफ्नो झन् धुवाले दिएन।
अब दुईजना पाएको
गाइस यहाँ भुटुवा हुँदैछ है। अब हाम्रो धन्देउबाट स्पेसल कुकमेन,
हजुर ल्याउनु भएको होला नि त।
जति हुने पनि भयो नि होइन, सोयामा अटिन्छ।
ए लोकल र
यतै होइन, यतैको पसलमा किनेको बिकासे।
ए मुसुरी दाल भिजाउनु माथि हुन्छ।
स्पेसल कुकमेन यता है।
तरकारीमा धेरै झोल लाउनु पनि अप्ठ्यारो हो, धेरै झोल झलाङ पार्नु पनि अलिअलि चाहिँ भाँसेको खाने दाल भन्दै उताको दाल।
मौसम चाहिँ आज यस्तो दामी देखिरहेछ कि कागती होइन, मैले त हेरिराखेको होइन रहेछ। सो अब हाम्रो डेकोरेसनहरू चाहिँ यता हुँदैछ, दाजुहरू चाहिँ ऊ तल आन्द्रा बनाउनु हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो डेकोरेसनहरू यस्तो भइसकेको छ। हाम्रो दिदी हुनुहुन्छ यता कपडा धुँदैछ। ला फुस्कियो फेरि पानी।
त्यो त नहुने रहेछ हौ।
अब हामी घरतिर जाने, अब चाहिँ थालबोटको ल्याउनु अनि चुल्हाहरू गाड्नु बाँकी छ अरे। हामी चाहिँ अब रोटीहरू पारिसक्यो, घर जाने साथीहरू। ल गाइस, हाम्रो स्पेसल डिस पाक्यो है यहीँ, स्पेसल डिस मजाले पकायो धन्देउले, कुकमेन एकदम।
20 हो यो। ए
अब आजको काम लगभग लगभग सक्यो, अब घरतिर जाने हो।
खाएर जानुपर्छ होइन?
जाने हो अब अन्त कराई खोज्न आएको देऊ न, हामी खान्छ एक ठाउँ।
तातो छ तर।
ल गाइस, हाम्रो यो सितन
यो के को मासु हो यो?
दसैँको
दाजु
दसैँको पिस।
लिएर आउनु न।
बल्ल बल्ल भेट्यो गरिबले दसैँमा खान त।
आउनु मेरो नानीहरू, आउनु यहाँ बस, आउनु यहाँ, यहाँ नानी आउनुहोस् ल। इष्टमी आऊ, नानी आऊ। जुस जुस मामुले ल्याइदिनुहुन्छ। तातो छ, एकछिन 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 खानुहोस् त, तातो छैन खानुहोस्। खाऊ सानो खाऊ, दुईजना खाऊ खाऊ छिटो।
चम्ची त अँ त्यही लानु।
खानु रोटी
गाई चाहिँ हाम्रो चाहिँ खान्ते पिन्ते हुन्छ। ओइ सर जाने, तिमी चाहिँ केही नखाने, रोटी खाऊ न त।
खाइसकेको मैले।
हो बाटो हेरेर, बाटो बाटो हेरेर बाटो। इमा बेबी
पानी
इष्टमी भित्र छ, डेमु खै, डेमु त भित्र। ल हाम्रो दिदीले नि खानुहुँदैछ है गाइज,
मिठो छ है, नुन अलिक कडा भएछ, नुन खराब भएछ गाई।
मिठो छ। अँ छाला छाला दियो म दिनु दिनु मेरो छोरीलाई पनि एउटा
छाला यो
छाला चाहिँ खाँदैन कि बोसो चाहिँ खान्छ। खाऊ खाऊ।
ल बुचु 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 आ बुचु बुचु बुचु
गाई चाहिँ हामी पनि खाइँदैछ होइन। नानी आऊ, दिउँ यहाँ छ।
मिठो है।
अब भने चाहिँ अब भोलिको कार्य घरकोदेखि चाहिँ हामी आइसकेको अघि नै। अनि म चाहिँ सुत्न बसिसकेको, नानी पनि सुतिसकेको छ, कस्तो रुगा लाग्ला लाग्ला जस्तो भयो क्या। अनि अहिलेसम्म म चाहिँ यही अब मेरो कामहरू चाहिँ यस्तै हुन्छ जहिले पनि बेलुका भएपछि चाहिँ। अनि कामहरू त्यो सकेर सुत्न पसेको। अब स्पेसल भोलिको कार्जेको भ्लग चाहिँ अब भोलि आउनेछ। यो भिडियो हेरिसकेर त्यो भोलिको स्पेसल कार्जेको भिडियो पनि हेर्न नभुल्नु होला। अनि अब डेकोरेसनहरू बेलुनहरू चाहिँ अब भोलि नै टाङ्ने भन्नुहुँदै थियो। अनि अब भोलि नै टाङ्नुहुन्छ होला सबै। अनि भोलि बिहानदेखि सहयोग गर्न जानुपर्छ हाम्रो गाउँकोहरू चाहिँ सबैजना भनौँ न होइन। मैले चाहिँ यो हेडफोन लगाएर बोलिरहेको छु, आवाज आउँदैछ कि आउँदैछैन मलाई नै थाहा छैन। अनि स्पेसल भोलिको भ्लग पनि आउनेछ, सबैजनाले नछुटाइ हेरिदिनु होला। अनि अब आजलाई चाहिँ यति नै। अब कार्जे घरदेखि आइयो, छिटै आइयो, अनि भाँडाहरू मोल्नु सघाएँ दिदीहरूलाई। अनि त्यस पछाडि नानीलाई बोकेर आएँ म पनि। अनि त्यस पछाडि घरमा हल्का हल्का काम गरियो। अनि अब मासु हो जे भए पनि होइन, मासु मान्छे जतिको राक्षस कोही पनि हुँदैन भन्दै थिएँ मैले होइन। तर अब जे भए पनि हामी खाने भएपछि त्यसो भन्न त नमिल्ने हो, त्यही पनि यसो हाँसी मजाक गर्नलाई चाहिँ भन्यो अब। अनि त्यही हो। अनि आइयो, अनि तरकारीहरू पनि काटेँ, अनि अचार स्पेसल अचार खुट्टा पनि ल्याउनु भएको थियो, अनि त्यो पनि काटेर बसाइदिएँ। अनि त्यो पछि कहिले पाक्छ थाहा छैन। अनि सो अब त्यही हो। अब आजको भिडियोलाई चाहिँ गर्नुपर्ने बेला भएको छ। अब भोलिको भ्लग हेर्न पनि नभुल्नु होला, सबैजनाले हेरिदिनु होला। सो यति भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ। यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर सहयोग गरिदिनु भयो, साथ दिनुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्छु। So and don't forget to, if you like my video then don't forget to like, comment, share and subscribe my YouTube channel. So thank you for watching. Love you, bye bye.